हेलो साथीहरू, सेवा सम्पूर्णमा आज चाहिँ म महादेव चोकमा छु र महादेव चोकमा छ हाम्रो साइट नयाँ। र यो महादेव चोकको शहीद मार्ग चाहिँ एकदम दामी पर्फेक्ट बनेको छ। यो रोड एकदम राम्रो देख्न सकिन्छ, पिच हाइवे। र यतापट्टि धरान बजारको नजारा आजको यस्तो छ। घाम लागिरहेछ, अब ट्याक्कै गर्मी सुरु भइसकेको छ र गर्मी भए तापनि काम गरिरहेकै छौँ हैन। गर्मी चाहिँ धरानमा अब निकै नै बढिसकेको छ। बिहान बेलुका चाहिँ हल्का चिसो चिसो नै हुन्छ, तर दिउँसो भने अलिकति घाम लागेकोले गाह्रो हुन्छ। र अहिले चाहिँ अलिकति कामको व्यस्तताले भिडियोहरू बनाउनु पनि पाएको छैन र बनाउने मौका पनि मिलेको छैन। यस्तै छ, काम गर्नै पर्यो। र हाम्रो काम चाहिँ यहाँ कन्टिन्यू भइरहेको छ। र अहिले भने यो चाहिँ अलिकति कन्जस्टेड एरिया छ। पिभिसी पाइपको यहाँनिर कमोडको पोइन्ट छ भने यतापट्टि छ बेसिन, बेसिनको लागि यो चिसो तातोको पानी, यतापट्टि कमोडको पोइन्ट र चिसो तातो यता। यहाँ चाहिँ डाइभर्टर राखिदिएको छौँ। माथि सावर छ भने डाइभर्टर हिन्दवेयरको, हामी चाहिँ प्रायः जसो हिन्दवेयर ज्याकवेयरको चलाउँछौँ र यो चाहिँ हिन्दवेयरको छ र प्रायः चाहिँ सबै मार्बलकै हुन्छ हाम्रो चाहिँ। र मार्बलको पाइप यसरी लाइन दिएको छौँ चिसो तातो। र यहाँनिर क्रस ब्यान्ड, यसरी क्रस ब्यान्ड हो, क्रस ओभर यो दिनुभन्दा पनि बेस्ट चाहिँ हाफ ब्यान्ड, हाफ ब्यान्डलाई दियो भने अलिकति फ्लो पुग्छ, तर पनि यो भएकोले हामीले त्यही युज गरिदिउँ। र यहाँनिर छ यो वेस्ट पानी, नुहाएको पानी जाने ठाउँ, यो रेडिस दिएर उतापट्टि वासिङ मेसिनलाई भने यहाँबाट फेरि भित्रबाट अर्को टोयलेटको जोडिएको छ। र यो चाहिँ हाफ ब्यान्ड दिएर पुरै घुमाएर अलिकति अब एल्बो दिँदा पनि हुन्थ्यो हुन त, तर यो एल्बो दिँदा चाहिँ अलिकति ब्लकेज सम्भावना हुन्छ, त्यो भएर हाफ ब्यान्डले चाहिँ अलिकति राउन्डिङ भयो नि त, त्यो भएर हाफ ब्यान्डको सहारामा पल्लो टोयलेट बाथरुममा गयो भने यहाँबाट उकालो गएको छ गुट्टु टुटुटु। यो चाहिँ तातोको पानी, तातोलाई अलिकति यसरी ग्याप गर्दाखेरि चाहिँ अब यसले चिसो तातो धान्दैन नि त तातो, त्यो भएर चाहिँ यसलाई जहिले पनि अलिकति परै राख्दा राम्रो सँगसँगै कुदाउँदा। अनि यहाँभित्र उताबाट छिरेर यहाँ आएको छ, यहाँ पनि टोयलेटको कमोडको पोइन्ट, यहाँनिर कमोडको स्प्रे र कमोडमा जाने पोइन्ट भयो भने यतापट्टि दिएको छौँ यसको लागि सावर, डाइभर्टर र वेस्ट पानी यहाँनिर टक्क आएर बाहिरपट्टि बेसिन। काम चाहिँ हाम्रो यस्तै छ, यसरी नै चलिरहेको छ हाम्रो काम। चाहिँ बाहिरपट्टिको भित्रको काम सकिएको छ र आजदेखि चाहिँ टट्टै बाहिर उठाउनु पर्ने, गुट्टुटु माथि पुऱ्याउनु पर्ने छ।
दुइटै गयो। भाँच्यो।
हाम्रो चाहिँ यो पछाडि हाल्ने काम भइरहेको छ। अहिले कान्छाले यहाँ ड्रिल मेसिनले ड्रिल पारिरहेको छ भने अब यो पाइप हाल्नुपर्ने, तलबाट आधीसम्म आइसकेको छ। यो चाहिँ किचनमा, यहाँ छ किचन। सो किचनको वेस्ट पानीको लागि यो यहाँबाट छिराउनु पर्ने, लामो छ, 6 तला मुनि पुऱ्याउनु पर्ने, तर आधीसम्म आइसकेका छौँ हामी तलसम्म। यसरी एकदम रिस्की छ काम चाहिँ। अँगालेको अँगालै भयो त यार।
जाने उनीहरू 50-50मा छ अनि।
धरान बजारको नजारा यस्तो छ आजको। र आज पनि घाम चाहिँ बिहानैदेखि निकै चर्किरहेको छ। फागुन महिना न हो, पुरा घाम लाग्ने त कुरा भइहाल्यो नि, किनभने गर्मी पनि सुरु भइसकेको छ। र धरानको नजारा चाहिँ यस्तो छ आजको पनि। र आज पनि हिजोकै सेम प्लेसमा छु म चाहिँ, सेम हाउस। भर्सक आज सक्ने कि भनेर यहाँनिर पाइपलाइन यहाँसम्म चाहिँ बिछाइसकिएको छ यसरी भने अझै माथि एक स्टेप अझै बाँकी छ। पाँचौँ तलामा आइपुगिएको छ। यहाँबाट अरू एक तला छ माथि, छैठौँ तलामा जानुपर्ने। सो टपमा जानुपर्ने छ यहाँबाट। र घाम भन्नुपर्दा आज लागिरहेको छ, यता देख्न सक्छौँ हामी पुरै टन्टलापुर घाम लागिरहेछ। यहाँनिर छ इन्जिनियरिङ कलेज। सो कलेज भवनको वरिपरि चाहिँ एकदम जङ्गल, हराभरा हरियो हैन, हेर्दाखेरि स्वच्छ वातावरण नै। मान्छेलाई चुनावी माहौल पनि बढिरहेको छ। चुनाव भने नजिकिँदै आइसकेको छ, तर हामीले यसपालि चाहिँ सबैजनाले एकदम ध्यान दिएर दिनुपर्ने हुन्छ। राम्रोलाई होइन, हाम्रोलाई होइन, काम गर्नेलाई दिनुपर्छ र एकदम सोचेर दिने हो। किनभने हाम्रो अधिकार भनेको अब 21 गतेसम्म मात्रै, त्यसपछि त हाम्रो अधिकार हुँदैन, हामीले गाली गर्ने मात्रै हो त्यसपछि त। त्यही भएर अलिकति राम्रो व्यक्तिलाई छानेर चाहिँ पठाउनु पर्ने हुन्छ। मेरो भाइ आज लास्टै थाक्नु भयो यार, उकाली ओह्राली गरेर है भाइ, थाक्नु भयो स्यालाक्कै। अर्का घर दुलो पार्यो,
पैसा कमायो, यत्रो हैरान गरो।
अर्का घर फुटायो है। हेर्नु त तल, हेर्नु त, आम्मामामामा यार, सानो तल छैन। तल काम गर्ने मान्छेहरू त कमिला जस्तो देखिरहेको यार।
एयर टाइट भएर ए हुन्छ क्या।
अड्क्यो अब, झुन्डिनु न।
रिभर्स गर्नु खोजेको होइन।
भाँचिन्छ है, भाँचिएर फेरि तल मान्छे छ है भाइ। ए मान्छेहरू त कमिला जस्तो देख्छ यार। त्यो कति तल भनेपछि दुईटा सिँगै पाइप गइसक्यो यार। 20 20 40, तल 10 50 फिट गइसक्यो यार। अझै यहाँ माथि 10 70, अलि गएन 70, 65, ए के अरे 55 जस्तो गयो नि।
50मा ज्यादा गयो 55।
माथि अब 10-15 त होला नि, लगभग 80-85 फिट माथि है। स्विडेनमा पाउने डाँस यही हो, हुँदैन यसले। हामीले टक्क तल चाहिँ जोडिसकेको छौँ, अब डोरीले तान्ने हो। कान्छा तानौँ ल, स्याट्ट यहाँ ल्याइ पुऱ्याइयो पाइप चाहिँ यसरी माथि दिइयो। यो ग्यास पाइप यहाँबाट यसरी आएको छ पाइपलाइन चाहिँ, सरर बगेर तलदेखि भने अब यो चाहिँ च्याट्ट ट्याङ्कीमा जान्छ, आधी आधी यताबाट आउँछ फेरि। ओके, सो आज भने काम आजको पनि सकिसकेको छ र अब 2-4 दिन 4-5 दिन चाहिँ छुट्टी बसिँदैछ। स्पेसली हाम्रो भदैनी ज्वाइँको विवाह शुभ कार्य हुँदैछ। सो त्यसको लागि म चाहिँ अब 2-4 दिन बिदा बस्दैछु। र बाहिरको पाइपलाइन पनि आज भने फाइनली हालिसकिएको छ। अब भित्रको अलिकति छ बाँकी, भोलि साथीहरूले सक्छ। त्यसपछि यो साइड पनि फिनिस, त्यसपछि ट्याङ्की जोड्नु मात्रै बाँकी रहनेछ। अनि त्यसपछि त एकैचोटि फिनिसिङ पछि। यहाँनिर किचनमा पनि ल्याइसकिएको छ। यसरी सरर ल्याइयो भने यताबाट सिपिभिसी ल्याइएको छ भने पल्लोबाट पिभिसी। अब भने साँझ पर्न लागिसकेको छ, घाम अस्ताउँदैछ। ट्याक्कै 5 बज्यो। अहिले 5 बजे पनि घाम माथि नै हुन्छ। सो दिन लामो छ, त्यही भएर काम गर्नु नि मजा। स्याट्ट यो बाटो चाहिँ यस्तो राम्रो भएको छैन, एकदमै राम्रो छ। र बाटोको छेउछेउमा टक्क धुपी पनि लागेको छ, साह्रै राम्रो।